एउटा सानो छेउबाट कुराकानी गरिरहेका छौँ। भव्य कार्यक्रम छ। यहाँ एउटा म तपाईँ मार्फत एउटा उद्घोष गर्न चाहन्छु। नेपालीले चिन्न नसकेको शान्तिको दियो हाम्रो आफ्नै मुलुकमा जन्म भई ध्यानको माध्यमबाट विश्वलाई चिनाइराखेको अवस्था छ। विश्वलाई चाहिँ नि ध्यानमा जोडेर आज यो चौरमा, यो नेपालमा कति धेरै मानिसहरू आउनु भएको छ। म यसमा पनि प्रसन्नता चाहिँ नि राख्छु, किनभने यहाँ विधिले, तिथिले, कानुनले केले हुन्छ र प्रत्येक जिल्ला जिल्लामा ध्यान आश्रम बनाउनको लागि र चाहिँ नि विश्वलाई नेपाल छ है के को लागि त भन्दा ध्यानको लागि, ज्ञानको लागि, गौतम बुद्ध जन्मिएको भूमि हो।
धार्मिक व्यक्तित्वहरूलाई संरक्षण नीतिले, सरकारले पनि ऋषिमुनिले चाहिँ तपस्या गरेको भूमि हो, शान्तिको लागि।
आज हामी गौतम बुद्ध जन्मिएको भूमिमा बस्दाखेरि यहाँ विश्वका मानिसहरू नेपाल गएपछि आनन्द हुन्छ, शान्ति हुन्छ भन्ने सन्देश चाहिँ हामीले विश्वलाई दिनु छ। र गुरुदेवको यो कार्यक्रमको पनि मूल उद्देश्य त्यही नै हो। सबै मानिसहरूको चाहिँ नि मनमा खुसी, उमङ्ग, उत्साह जाग्नु नै विश्व कार्यक्रममा म पनि चाहिँ नि यहाँ सहभागी छु।
साथ आयोजना गरेको मानवको चाहिँ कल्याण हो।
मैले पनि मेरा आफ्ना भक्तहरूलाई भन्न चाहन्छु, तपाईँहरू जहाँ हुनुहुन्छ एकचोटि यो भूमिमा टेक्नुहोस्, किनभने म पनि 40-50 वटा जिल्लामा चाहिँ कार्यक्रम गरेर हिँड्छु। धर्मको मूल उद्देश्य भनेकै शान्ति छर्नु हो। अब हरेक व्यक्ति चाहिँ शान्तिको लागि, आनन्दको लागि दुखी हुने हुँदा सबैजनालाई यो पावन देवभूमिमा आएर गुरुदेवका केही वाणीहरू सुनेर चाहिँ मन आनन्दित बनाएर यो विश्व सामु चाहिँ सन्देश, धार्मिक सन्देश, ज्ञानको सन्देश, ऊर्जाको सन्देश चाहिँ यहाँबाट जानेछ।
सबै मान्छे लाग्न चाहेन, उसले खोजी गर्न चाहेन भने।
र आयोजकलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अथाह मेहनत गर्नुभएको छ, निकै धेरै कठिनाइका बावजुद यहाँ दुई चारजना घरमा पाहुना गाह्रो हुन्छ, यति धेरै भक्तहरूलाई यहाँ भोजन गराइराख्नु भएको छ।
गर्न सक्ने व्यवस्था।
केही बेर अगाडि मैले पनि एकदम आनन्द फिल गरेँ। त्यसले गर्दा यो आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद छ। गुरुदेवलाई पनि म यहाँबाट धन्यवाद दिन चाहन्छु। अब यो संसारमा चाहिँ एउटा मानव भएरै हो शान्तिको सन्देश प्रवाह गर्ने। उहाँले चाहिँ नि जुन कठोर तपस्या गर्नुभयो, कठोर तपस्याको बावजुद उहाँलाई धेरै खालका चाहिँ नि यो आरोपहरू पनि लागे। भगवान कृष्णले भने जस्तै आरोपहरू आउँदै जान्छन्, जाँदै गर्छन्, सत्यलाई कसैले पनि बाँधेर राख्न सक्दैन भन्नुभएको छ। त्यस्तै यो ज्ञानको सन्देश चाहिँ नि विश्वभर जान्छ, विभिन्न चरणबाट जान्छ। हाम्रो नेपालको चाहिँ पातले पनि, जमिनले पनि र व्यक्तिले पनि परदेशको मान्छेहरू आउँदाखेरि आहा यी नेपाली हुन् है, यो माटोका हुन्, यो भूगोलका हुन्, नेपालको जडीबुटी विश्वमा पुग्न सकोस्, नेपालको ज्ञान विश्वमा पुग्न सकोस्। किनकि हिजो गौतम बुद्धको ज्ञान जसरी प्रवाह भएको थियो, आज हाम्रो चाहिँ नि गुरुदेवको ज्ञान चाहिँ विश्वभर फैलिनुपर्छ। यहाँहरू धेरैजना खट्नु भएको छ, मेहनत गर्नुभएको छ। आम सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक नमन गर्दै यो कार्यक्रम भव्य सभ्यसँगले चाहिँ चलोस्, सम्पन्न रहोस्। मैले व्यक्तिगत रूपमा गर्नुपर्ने सहयोग, संस्थागत रूपमा गर्नुपर्ने सहयोग जे जस्तो रहन्छ यहाँहरूले कोर्डिनेसन गरौँला। फेरि पनि हामी हस्त नमस्ते।